नम्रताको बाल्यकाल भैरहवामा बित्यो। भैरहवा स्थित बुद्ध ज्योति माध्यमिक विद्यालयबाट कक्षा 10 सम्मको उनले शिक्षा हासिल गरिन्। उनलाई नाचगानले सानैदेखि तानिरह्यो। विद्यालय स्तरीय विभिन्न कार्यक्रममा उनी सहभागी हुँदै गइन्। नाचगानको उनको रहरमा परिवारले पनि हौसला थप्दै थप्दै गयो। भैरहवामा हुँदै ताका केही समय क्लासिकल डान्स पनि उनले सिकिन्। उनको अभिव्यक्तिको बलियो माध्यम डान्स बन्दै गयो। ससाना मञ्चमा कला प्रस्तुतिका लागि उनी उक्लिँदै गइन्। एसएलसी पश्चात उच्च शिक्षा अध्ययनका लागि उनी काठमाडौँ आइन्। आफ्नो रहरको क्षेत्रमा जमेर लाग्नका लागि सालसा प्रशिक्षण पनि लिइन्। कलाकारितामा लाग्ने तयारीको दौरानमा उनले करिब 5 वर्षसम्म सालसा सिकिन्। डाक्टर इन्जिनियर बन्ने सपना उनले कहिल्यै देखिनन्। नेपाली नृत्य क्षेत्रमा केही नयाँ काम गर्ने उनको संकल्प थियो। यो बाहेक अरू उनले कहिल्यै केही सोचिनन्। आफ्नो सपनाको मार्गमा तीव्र गतिका साथ बढ्नका लागि तयारी गर्दै ताका सिग्नेचर नामक चलचित्रमा अभिनय गर्ने अवसर पाइन्। 16 वर्षे नम्रतालाई त्यो अनुभवले नेपाली चलचित्रमा गहिरिएर लाग्ने बनाइदियो। सिकेर लाग्नुपर्छ भन्ने मान्यताकी नम्रताले केही समय नाटक तथा अभिनय कक्षाहरू लिइन्। त्यो मेहनतले उनको अभिनयमा थप निखार ल्याइदियो। सन् 2013मा अन्तराल मुभी मार्फत उनले डेब्यू गरिन्। त्यसपछि नेपाली चलचित्र तथा मनोरञ्जनको दुनियाँमा उनको ग्राफ फैलिन थाल्यो। त्यस्तै सन् 2016मा छक्का पन्जा चलचित्रमा अभिनय गरिन्। यो अवसर उनको करियरको टर्निङ पोइन्ट बन्यो। यस चलचित्रमा अभिनय पश्चात उनी फराकिलो घेरामा पुगिन्। पत्रकारितामा स्नातक गरेकी नम्रता मनमा लागेको कुरा स्पष्ट राख्ने स्वभावकी हुनाले बेला बखत उनलाई मिडियाले चर्चाको पात्र बनाइरहन्छ। करिब एक दर्जन नेपाली चलचित्रमा अभिनय गरिसकेकी नायिका नम्रताले करिब 300 भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेकी छन्। उनी यो भागदौडमा रचनात्मक र बलियो भएर उभिन चाहन्छन्। बलियो गरी उभाउने माध्यम उनलाई अध्यात्म लाग्छ। विभिन्न समयमा ओशो तपोवन आउने जाने क्रम उनको चलिरहेको थियो। तर सन् 2021मा उनले ओशो सन्यास लिइन्। उनको यो सन्यास लिएको विषय निकै चर्चाको विषय बन्यो। उनीबारे अनेक शङ्का र प्रश्नहरू छेडिए। उनी भन्छन्, ध्यान गर्नु भनेको त्याग्नु होइन। ध्यान गर्नु भनेको शरीर र मनको सन्तुलन मिलाउनु हो, जीवनलाई व्यवस्थित बनाउनु हो र खुसी जीवनको सुरुवात गर्नु हो। आफ्नो जीवनमा उनी स्पष्ट छिन्। सानै बेला देखेको सपना उनका आँखाबाट हराएको छैन। उनी चलचित्र क्षेत्रमै जमेर लाग्न चाहन्छन्, तर उनको सफलताको परिभाषा भने बदलिएको छ। उनका लागि सफल हुनु भनेको कसैको जीवनमा रचनात्मक परिवर्तन ल्याउनु हो, लोभ, क्रोध र तनावबाट मुक्त हुनु हो। के जीवन एक टुक्रा रोटीको लागि मात्रै हो? के हामी बाँचेको समाज हिंसा र विभेद रहित हुन सक्दैन? यो सिङ्गो जीवनमा हामी के खोजिरहेका छौँ, के पाइरहेका छौँ? के हामीले आफ्नै जीवनलाई फर्केर हेर्ने अवसर पाएका छौँ? आध्यात्मिक खुसी भेटेका अघिल्लो पुस्ताका आध्यात्मिक चिन्तक स्वामी आनन्द अरुण तथा पछिल्लो पुस्ताकी आध्यात्मिक साधक नम्रता सापकोटा बीचको खुसी, स्वतन्त्रता र जीवनका भय लगायतका विषयमा केन्द्रित युगान्तर आजको अङ्कमा। यो दुनियाँको हरेक व्यक्ति खुसीको खोजीमा छ। कसैको खुसी रोटीमा अडिएको छ, कसैको खुसी धन दौलत र यौनमा अडिएको छ, कसैको खुसी पहुँच र प्रतिष्ठामा अडिएको छ। संसारका अधिकांश मानिसहरू यिनै क्षणिक खुसीको घेरामा घुमिरहन्छन्। तर जीवन यति मात्रै होइन। हरेक जन्म मृत्युको तयारी हो। हामी प्रत्येक क्षण मृत्युको नजिक हुँदैछौँ, तर यो एक निमेषको जीवनमा हामी हावा रोक्ने अहंकार बोक्छौँ, आकाशलाई अङ्गालोमा बाँधिराख्ने महत्वाकांक्षाको पहाडले थिचिन्छौँ। सफलताको जति नै सिँढी चढे पनि हरेक व्यक्तिको अवसान माटोमै हो। तर मानिसको मूर्खाइको यहाँ कुनै सिमाना छैन। भिड र कोलाहलमा सपना र सम्भावना गुमाउँदै हामी जीवनको पल्लो किनारामा पुग्छौँ। के जीवन यत्तिकै लागि हो? जीवन र जगतप्रति तमाम प्रश्न गर्ने मानिसहरू थोरै हुन्छन्। यही पंक्तिमा पर्छन् स्वामी आनन्द अरुण, जसले वर्षौंपछि प्रेम, सद्भाव र खुसीको बाटो भेटे, आफूभित्रको लोभ र स्वार्थको पर्खाललाई भत्काए र यो भागदौड र कोलाहलको माझ उनले नयाँ जीवनको आरम्भ गरे। स्वदेशीदेखि विदेशीसम्म, साधारण व्यक्तिदेखि सेलिब्रेटीसम्म, धनीदेखि गरिबसम्म उनले हिँडेको मार्ग पछ्याउने पछिल्लो पुस्ताको लामो पंक्ति छ। यही पंक्तिमा पर्छिन् नायिका नम्रता सापकोटा।
आध्यात्मिक पारिवारिक पृष्ठभूमिमा जन्मिएकी नम्रता नेपाली चलचित्र क्षेत्रमा उदाउँदो नायिका हुन्। आध्यात्मिक हुनु भनेको घरबार त्याग्नु होइन, यो जीवनशैली हो जसले केही नहुँदा पनि खुसी र सन्तुष्टि प्रदान गर्छ। आध्यात्मिक चेत भएकी नम्रता सापकोटाले ओशो सन्यास लिएपछि उनले नयाँ जीवन पाएकी छन्। सन् 1946मा अरुण कुमार सिंह जनकपुरमा जन्मिए। खुसीको मार्ग खोज्दै हिँडेपछि उनको नाम फेरियो। नाम मात्रै होइन, सिंहको जिन्दगी फेरियो। उनीसँग जोडिएको सेरोफेरो फेरियो। उनी फेरिएको दर्शन गर्न आउने हजारौं हजार मानिसहरू फेरिए। उनले रोजेको मार्गले अरुण कुमार सिंहलाई अन्ततः स्वामी आनन्द अरुण बनायो। स्कुले जीवनदेखि नै ध्यान, योगा तथा प्राकृतिक चिकित्साप्रति उनको विशेष रुचि थियो। स्कुले उमेरमा धार्मिक, दार्शनिक तथा ज्योतिष विद्या सम्बन्धी विभिन्न पुस्तकहरू उनले पढ्ने अवसर पाए। प्रकृति मन पराउने अरुण सानो छँदा खुब जिज्ञासु थिए र खोजमै हराइरहन्थे। घरले उनी इन्जिनियर बनेको हेर्न चाहन्थ्यो, तर उनी आफ्नो जीवन खुसी र शान्त भएको हेर्न चाहन्थे। यो दुविधा उनको जीवनमा सच्चा गुरु नभेटिउन्जेल चलिरह्यो। एसएलसी पश्चात उनी परिवारकै आग्रहमा इन्जिनियरिङ अध्ययनका लागि भारत हानिए। भनिन्छ, पुस्तकसँगको भेटभन्दा मानिससँगको भेट जीवन्त हुन्छ। भारतमा रहँदा उनी विभिन्न आश्रममा पुगे, थुप्रै गुरुहरूलाई भेटे, अनेकन गुरुबाट दीक्षा लिए, तर उनको मन अघाएन। गुरु भेटेको उनले खासै अनुभूति नै गर्न सकेनन्। सन् 1969मा पटना विश्वविद्यालयमा उनी इन्जिनियरिङ अध्ययन गर्दै थिए। त्यही बेला ओशो रजनीशलाई भेट्ने अवसर पाए। त्यो भेट चमत्कारिक भयो। त्यो भेट सधैँका लागि भयो। त्यो भेट नयाँ यात्रा र खुसीले भरिएको जीवनको आरम्भका लागि भयो। ओशोलाई भेटेपछि हराएको कुनै मित्र भेटे जस्तो उनलाई महसुस भयो र त्यो महसुस उनको जीवनभरि रहिरह्यो। इन्जिनियरिङ अध्ययन पश्चात सन् 1974मा उनी ओशोबाट दीक्षित भए र सोही साल नेपाल फर्किए। उनी मात्रै फर्किएनन्, उनीसँगै जीवन खुसीको मार्ग पनि फर्कियो। खुसी बाँड्नका लागि ओशोकै आग्रहमा काठमाडौँको ताहाचलमा नेपालको पहिलो आशिष रजनीश ध्यान केन्द्र उनले स्थापना गरे। नेपाल कन्स्ट्रक्सन कम्पनीमा उनले करिब 5 वर्ष इन्जिनियर भएर काम गरे। त्यसपछि आफ्नै कम्पनी स्थापना गरी थुप्रै परियोजनाहरू उनकै नेतृत्वमा सम्पन्न भए। बाहिरी खुसी उनको जीवनमा पुग्दो थियो। धन दौलत र प्रतिष्ठा राम्रै थियो, तर उनी आत्मिक रूपमा खुसी चाहन्थे। लोभ, मोह र अहंकारको फोहोरी खाल्डोमा अल्झिरहने उनको चाहना थिएन। रजनीश ध्यान केन्द्र हजारौं मानिसको जीवनसँग जोडिँदै गयो। यसको विस्तारको माग र महसुस बढेपछि सन् 1990मा उनकै नेतृत्वमा नागार्जुन हिल्समा ओशो तपोवनको उनले स्थापना गरे। नेपालभर करिब 90 भन्दा बढी ओशो ध्यान केन्द्रहरू सञ्चालनमा छन्, जहाँबाट प्रत्येक वर्ष हजारौंले सन्यास लिइरहेका छन्, जसले नयाँ जीवनको आरम्भ गरिरहेका छन्। ओशो दर्शनमा समाहित हुने विदेशीहरूको संख्या पनि प्रत्येक वर्ष बढिरहेको छ। संसारका 2 दर्जनभन्दा बढी मुलुकमा ओशो ध्यान केन्द्रहरू सञ्चालनमा छन्। जीवन युद्ध र हिंसाका लागि होइन, जीवन आनन्द र प्रेमका लागि हो। यही मान्यतामा अडिग स्वामी आनन्द अरुण प्रेम फैलाउने बाटोमा छन्। यो खुसीको बाटोमा लाखौं युवाहरू छन्, जसले नयाँ जीवन जिउने जीवन दृष्टि पाइरहेका छन्।